कार्यपालिकाले गरेको निर्णय उप सर्वोच्च अदालतको पछिल्लो आदेशबाट स्पष्ट रूपमा क्षेत्राधिकारलाई संकुचित पार्न सक्ने कानूनविद अधिवक्ता सुशील शर्मा सापकोटाले बताउनु भएको छ। क्यापिटल एफएमको विशेष कार्यक्रम सीधा कुरामा बोल्दै सापकोटाले अबका दिनमा कार्यपालिकाले आफू मातहतका कर्मचारीको सरुवा बढुवा गर्दा समेत न्यायपालिकासँग समन्वय गरेर अगाडि बढ्नुपर्ने अवस्था आउन सक्ने बताउनुभयो।
नियुक्ति गर्दा, सरुवा गर्दा, बदर कुनै निर्णय बदर गर्दाखेरि पहिला अब त्यो बदर गर्ने नियुक्ति पाएको व्यक्ति अदालत जानुभन्दा अगाडि अब कार्यपालिकाले के गर्ने प्रावधान बसाउँ हामी भने पहिला न्यायपालिकामा कार्यपालिका जाने, म यसलाई नियुक्ति गर्न आँट्दैछु, यसलाई सरुवा गर्न आँट्दैछु, फलानालाई बदर गर्न आँट्दैछु, गरौँ कि नगरौँ भनेर पहिला न्यायपालिकालाई सोध्ने, न्यायपालिकाले गर भनौँ भने गर्ने, नगर भने नगर्ने खालको अवस्थामा त हामी पुगेका छैनौँ कतै।
संसदीय प्रणालीमा देखिएका विकृति र विसङ्गतिको अन्त्य नभएसम्म मुलुकमा राजनीतिक स्थिरता आउन नसक्ने बताउँदै सापकोटाले फागुन 21 गतेको निर्वाचन हुन नदिने षड्यन्त्र सुरु भएको बताउनुभयो। नेकपा एमालेका वर्तमान अध्यक्ष केपी शर्मा ओली पुनः नेतृत्वमा आएमा फागुन 21मा निर्वाचन हुनेमा संशय पैदा हुने उहाँले बताउनुभयो।
निवर्तमान प्रधानमन्त्री केपी ओली नै फेरि महाधिवेशनबाट पार्टी अध्यक्ष भएर निर्वाचित भएर आउनुभयो भने हामी के शङ्का गरौँ भने निर्वाचन हुन शङ्का छ हामीले, एउटा कुरो मानौँ हामीले यहाँनिर, किनभने उहाँका अहिलेका अभिव्यक्ति, जाँचबुझ आयोगमाथिको उहाँको टिप्पणी र उहाँले अहिलेको सरकारमाथि गरेको टिप्पणी, चुनाव गराउन सक्दैन भन्ने कुरो आशय व्यक्त गर्दै गर्दाखेरि फेरि उहाँ नै भोलि सभापति पार्टी अध्यक्ष भएर निर्वाचित भएर आउनुभयो भने त्यो अवस्थामा निर्वाचनको लागि हामी शङ्का गर्नुपर्छ।
भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनपछिको राजनीतिक परिस्थितिले लय समाउन पनि निर्वाचनको कुनै विकल्प नभएको शर्माले तर्क गर्नुभयो।